कञ्चनपुरमा रहेका द्वन्द्वबाट प्रभावितहरूले जुनसुकै आयोग आए पनि आफूहरूलाई न्याय नमिल्ने बताएका छन्। बुधबार कञ्चनपुरमा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले आयोजना गरेको द्वन्द्व पीडितको अवस्था र संक्रमणकालीन न्याय विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी जनाएका पीडितहरूले उक्त कुरा बताएका हुन्। उनीहरूले सरकारले बनाएका सत्य निरूपण तथा मेलमिलाप आयोग लगायत अधिकार सम्बन्ध नरहेको बताएका छन्। आफ्नो स्वार्थको लागि बनाएको पीडितहरूको आरोप रहेको छ। आफ्नो स्वार्थको लागि मात्रै शीर्ष नेताहरूले काम गर्ने, तर पीडित र पीडामा रहेका व्यक्तिहरूको मागहरू सुनवाई नभएको उहाँले बताउनुभयो। 2058 सालमा अछामको विमानस्थलको सुरक्षा गार्डमा तत्कालीन माओवादीसँगको भिडन्तमा मृत्युवरण भएको दोधारा चाँदनी नगरपालिका 3 की मथुरा पन्तले आफ्नो श्रीमान गुमाएको बताउनुभयो।
मेरो घटना 2058 साल फागुन 5 गतेको हो। अछाम साफेबगरको विमानस्थल सुरक्षा गार्डमा हुनुहुन्थ्यो मेरो श्रीमान। दोहोरो भिडन्तमा परेर मृत्यु भएको हो। अहिले 2058देखि अहिले 2082 भइसक्यो। बिचबिचमा यो सत्यनिरूपण तथा मेलमिलाप आयोगहरू गठन गर्दै विघटन गर्दै सरकारले त्यस्तै गरेर जानुभएको छ। र अहिले पनि जुन सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्नुभएको छ त्यसमा पीडित पक्ष नराखेरै उनीहरूले आफ्नो भागबण्डाको हिसाबले चाहिँ त्यो समिति गठन गरेर राख्नु भएको छ। त्यो समितिले हामीलाई लाग्छ, हामी पीडितहरूलाई लाग्छ कि उसले हामीलाई न्याय दिँदैन, किनभने हामी जस्तो पीडित मान्छे त्यो ठाउँमा पुग्यो भनेपछि पीडितको पीडा चाहिँ उसले बुझ्छ, तर राजनीतिक मा लागेका मान्छेले चाहिँ हाम्रो पीडा बुझ्दैन, किनभने उनीहरूले आफ्नो मान्छेलाई जोगाउने प्रयासमा त्यस्तो धन्दामा लागिराखेको अवस्था भएको हुनाले तिनले चाहिँ हामीलाई न्याय दिन्छन् भन्ने चाहिँ हामीलाई लाग्दैन।
हामीले खास गरी द्वन्द्व पीडितहरूको सवालहरूलाई एउटा सरकार र सरकारले गठन गरेका आयोगहरू समक्ष पुर्याउनु नै हो। इन्सेकले विगत 32-33 वर्षदेखि नेपालको समग्र मानवाधिकारको क्षेत्रमा काम गरिरहेको छ भने द्वन्द्व पीडितहरूको सवालमा नेपालकै एउटा अग्रपंक्तिमा रहेर काम गरेको संस्थाको रूपमा पनि परिचित छ। किनभने हामीले सशस्त्र द्वन्द्वको सुरुदेखि अन्त्यसम्ममा हाम्रो स्रोत साधन र शक्तिले भेटाएसम्मको सूचनाहरूलाई सङ्कलन गरेर अभिलेखीकरण गरेका छौँ र त्यो अभिलेखीकरणको आधारमा हामीले सरकारलाई पटक पटक द्वन्द्व पीडितहरूको समस्या समाधानको लागि र द्वन्द्व पीडितलाई न्याय दिने कुराहरूमा पहल पैरवी गरिरहेको परिप्रेक्ष्यमा अहिले नेपाल सरकारले जुन पछिल्लो पटक चाहिँ गठन गरेको जुन आयोग छ, सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन के अरे पारिएका व्यक्तिहरूको छानबिन आयोग जो छ, यो दुईटै आयोगहरूलाई हामीले नागरिक समाजको तर्फबाट, पीडितको तर्फबाट दिनुपर्ने सुझाव सल्लाह र हामी नागरिकहरूको तर्फबाट पनि उनीहरूलाई चाहिँ नि दिनुपर्ने एउटा चाहिँ नि जुन दबाब हो त्यो चाहिँ सिर्जना होस् भन्ने हाम्रो उद्देश्य हो। र यसमा हामीले चाहिँ खास गरी के गरिरहेछौँ भने यो नेपालको जुन सङ्क्रमणकालीन न्याय हो, यो न्याय चाहिँ गिजुलिएको अवस्थामा छ। पीडितहरू बरु एक ठाउँमा छन्, पीडितहरूको चाहिँ नि एउटा जो जुनसुकै पक्षबाट मारिएको, बेपत्ता पारिएको, अङ्गभङ्ग भएको, सम्पत्ति क्षति भएको भए तापनि पीडित पीडित नै हो र पीडितलाई सबैलाई समान न्याय दिनुपर्छ भन्ने ठाउँमा चाहिँ पीडितहरू पुग्नु भएको छ। तर ती पीडितहरूलाई विखण्डन गर्ने कामहरू एउटा राजनीतिक स्वार्थपूर्ति गर्ने हेतुले बनिने आयोगहरू, गरिने क्रियाकलापहरूले पीडितहरू निराशा बनिरहेको अवस्थामा हामीले उहाँहरूसँगको गरेको अहिले एउटा छलफल हो र उहाँहरूको दिएका सुझावहरूलाई हामी सरकार र सम्बन्धित आयोगहरूलाई बुझाउँछौँ भन्ने लाग्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।